लड्नुहुन्छ है फेरि। अनि उहाँले चाहिँ तपाईँको
एउटा रिस मर्नु पऱ्यो नि त सर।
त्यसो गर्दै गर्दा श्रीमानले चाहिँ अनि के गर्नुहुन्छ?
अनि चुप लगाएर बस्नुहुन्छ। अब टोकेर त भयो 9-10 वर्षै भइसक्यो टोकेर।
टोकेको अनि कतिचोटि चाहिँ टोक्नु भयो गन्तीमा?
गन्तीमा कहिले त दिनको भन्नाले अब त्यो जुत्दाखेरि यसलाई यसको बानी चाहिँ के छ भने अब जुत्दाखेरि यसलाई कि टोक्नुपर्छ कि कपाल भुताल्नुपर्छ, त्यहाँदेखि मात्र यसले यो ताहा लाग्छ भन्नेले अनि यो के हुन्छ भने चुप लगाएर बस्नुहुन्छ कि, त्यति चाहिँ गर्नुपर्छ।
अँ अँ ओ ओ नटोकिन्जेल चुप लागेको बस्दैन।
बस्दैन।
के केमा टोक्नुहुन्छ?
जब त्यही कहिले त गालातिर टोक्छ, कहिले ढाडतिर, कहिले कहाँ कहाँ हो।
गालामा? आमामा, खुन आउने गरी टोक्नुहुन्छ?
खुनाउँदैन,
खुन आएको छ कि छैन टोक्दा?
छैन छैन सर।
छैन। फुलको आँखामा फुलै संसार,
दुईजनाले
काँडाको आँखामा काँडै संसार।
विक्रम सर,
तपाईँले साथ दिनु न गाउनुको लागि।
भइसक्यो।
भइसक्यो? अब अर्को एउटा फेरि अब अन्तिम ल तपाईँले अनि गाना गाएर गाउनु लाउनु भन्नुभएको छ नि त दर्शकहरूले, त्यही भएर के।
हेर्नु आउँदैन। टिकटक लागेको पनि भन्नुभएको थियो, दोहोरी खेल्ने हो दिदी भनेर भन्नुभएको थियो साथीहरूले।
लु दोहोरी गाइदिनु नि त लु एउटा।
आउँदैन मलाई, मैले टिकटक लागेमा त्यस्तै भनेको आउँदैन भनेर।
हो
आएको भए त म गाउँथ्यो नि त।
आउँदैन।
अनि
कमेन्टमा चाहिँ के भन्छन् टिकटकमा?
मिलेर बस्नु भएको रहेछ, एकदम धेरै खुसी लाग्यो भन्नुहुन्छ कुनैले, कुनैले जेपिटी पढाउनुहुन्छ कुनैले।
साथीहरूले त्यस्तो भन्नुहुन्छ।
ए अँ, जेपिटी पनि भन्छ।
दुई दिनको लागि हो कि त्यो के अरे यो टिकटक भाइरल हुनको लागि हो कि बुढोबुढी यसरी मिलेर बसेको केही दिनमा फेरि यस्तै छुट्छ कि भन्नुभएको छ कुनैले चाहिँ।
ओ अनि अहिले उहाँले अघि सोधिहालेँ, उहाँले अहिले नुन चाहिँ कतिको लाउनुहुन्छ सब्जीमा?
नुन ठिक ठिकै लाग्छ, हाल्नुहुन्छ, मैले पकाउँदैन।
पहिलाको त चारको लाउँदैन?
चर्को लाउँदैन।
लाउँदैन लाउँदैन।
चर्को हो कि चर्को हो खै।
चारको
अनि उहाँले हामीले मिलाएर गएदेखि, हाम्रो टिमले मिलाएर गएदेखि तपाईँले उहाँलाई टोक्नु भएको चाहिँ छैन?
हजुर छैन छैन,
टोक्नु भएको छैन। बाछा टोकेको छ?
छैन छैन,
छैन छैन छैन,
टोकेको छैन। अब कहिले नटोक्ने कि टोक्ने फेरि?
टोक्दैन। अब बुढो ताहामा आयो भने भनेको कुरो मान्यो भने मलाई एकदम खुसी पनि लाग्छ, तर त्यसरी म टोक्दैन।
टोक्ने।
सकेसम्म बुढोले रक्सी नखाओस्, यसरी मिलेर बस्न पाओस्। तर यसरी मिलेर बस्दा बस्दै मैले नखाऊ भन्दा भन्दै अब बुढोले जबरजस्ती खान थाल्यो भने, तर मेरो चाहिँ मनमा के सोच छ होइन, मेरो मनमा चाहिँ के सोच छ भने अनि म यसरी भागेर गएको मान्छे, मेरो बालबच्चा देखेर त्यसरी रोएको देखेर म फर्केर आएको मान्छे हो।
फेरि टोक्छु।
कुनै मान्छे आइमाई भएको भए कहाँ आउँथ्यो र, होइन र? आउँदैन। तिनीहरूले जतिखेर भेट्छ म त्यतिखेर जान्छु भनेर बस्थ्यो होला, तर मन मेरो त्यस्तो छैन। रिसको झोकमा म निस्केर जान्छु, अनि कतै पुगेपछि म किन आयो होला है यसरी, मेरो बालबच्चा के गरेर बस्यो होला, खायो होला कि नखायो होला जस्तो लाग्छ मलाई। किनभने अब बुढोले त रक्सी खानुहुन्छ होइन, अनि रक्सी खाएपछि बालबच्चालाई त खाना बनाएर दिँदैन, अनि बालबच्चा भोकै हुन्छ नि। रिसको झोकमा त हिँड्छु, अनि कतै पुगेपछि मेरो मन त्यस्तै सोच छ, फर्केर जाउँ कि भन्यो भने अब यो यसको बानी एउटा छ नि, तँ कहाँ गएर आएको, तँ कोसँग गएर आएको भनेर भन्नुहुन्छ है। अनि त्यही भएर म एउटा साथीसँग गएर उतै गएर बसेको हो।
अहिले भन्छ कि भन्दैन?
हो अहिले रक्सी खानु, अहिले रक्सी खानु, अहिले रक्सी खानुहुन्छ कि खानुहुन्न उहाँ?
अहिले भन्दैन, खानुहुन्न, होइन, खानुहुन्न,
खानुहुन्न।
अहिले चाहिँ कहाँ गएर आएको भन्छ कि भन्दैन?
ए नबोल्नु न हौ।
भन्दैन भन्दैन,
सोध्नु मन लागिहाल्यो।
अनि उहाँले रक्सी खानुहुन्न नि होइन?
हुन्न, खानुहुन्न।
अनि रक्सी खायो भने त फेरि टोक्नुहुन्छ होला नि।
टोक्ने बस्ने जाने भनेको त अब आफ्नै मनमा, सोझो मान्छेको मन हो, अब त आफ्नै मनमा हुन्छ।
अनि रक्सी खानु भने
केही गरेर यसरी भन्दा भन्दै अब खायो भने त मेरो मनमा के लाग्छ भने अब म योसँग बस्दै बस्दैन जस्तै लाग्छ मलाई त, मेरो मनै मरेर आउँछ कि।
टोक्नु त हुन्न होला नि त।
टोक्दैन म, मनमा चाहिँ त्यस्तो लाग्छ कि मलाई।
होइन उहाँले रक्सी खानु भएन, ए रक्सी खानुभयो भने अहिले त रक्सी खानुहुन्न, एकदम गुट हुनुहुन्छ।
हुन्न हजुर,
बाइचान्स भोलिको दिनमा रक्सी खायो भने टोक्नुहुन्छ कि टोक्नुहुन्न?
हुन्न, टोक्नुहुन्न, म बरु सिधै छोडेर जान्छु, केही गरी भेट्यो भने म डिभोर्स गर्छु, त्यही हो हजुर, त्यही हो मेरो मनमा, त्यही हो।
टोक्नुहुन्न। हजुर डिभोर्स गर्नुहुन्छ। बुझ्नुभयो नि होइन? अब त्यसो गर्नुहुन्छ कि हुन्न तपाईँ?
खै अब त नखाउँ जस्तो पनि लाग्छ।
ए खानुहुन्न है।
खाँदैन।
मेरो मनमा चाहिँ
त्यतिखेरको समय, पहिलाकै समय जाउँ, जस तपाईँले नि उहाँलाई चाहिँ कतिचोटि टोक्नुभयो होला यसो हिसाब गर्दा अन्दाजी?
अब टोक्ने, अब नानीहरू त सानो सानो थियो।
छैन। कतिको दुख्छ टोक्दा?
अलिअलि दुख्छ,
ए अनि अलिअलि दुख्छ कि साह्रै दुख्छ?
अलिअलि दुख्छ सर।
अलिअलि दुख्छ, डाम बस्छ है।
डाम बस्छ त्यही हो।
आमामामामा। र एकदमै ठिक छ। अब तपाईँहरूको जोडी राम्रोसँग मिलोस्।
आजभोलि त माया लाग्छ होला नि त।
लाग्छ अहिले त, अहिले पहिलाको जस्तो उतै छैन नि त, अनि बानी व्यवहार छैन, पहिलाको जस्तो आँखा पनि लाउँदैन, अहिले राम्रै छ, ठिकै छ।
माया लाग्छ नि हो, किन नलाग्नु, आफ्नो बुढालाई माया लागिहाल्छ हजुर खुसी छ म त।
ए हो र, एकदम हामी पनि खुसी भयौँ होइन। हो अहिले त्यस्तो माया गर्छ उसले श्रीमानले है, कसो गर्दै माया गर्छ?
हजुर गर्नुहुन्छ।
अँगालो मार्छ यसरी मायालु भन्छ कि भन्दैन? यसरी माया भन्दैन?
त्यो त्यस्तो त भन्दैन,
भन्नुभएको छैन?
अहिले भनिदेऊ न,
बिहे गरेर यत्रो वर्ष भइसक्यो, अहिलेसम्म यसरी अँगाल मारेर मायालु भनेको त थाहा छैन।
छैन। ल आज सबैले, आज
भनिदिइहाल्यो भनिदिइहाल्यो ल
ल
सबैले आमामा
सबैको अगाडि ल।
मायालु ल
मायालु, ल यो हो नि त।
भएन भएन भएन
अलि मजाले अलिकता आउनुहोस् न, अलिकता ल मायालु
ल
ओ
गरेर ल ल ल अँगालो।
ए मायालु
मायालु र
ल तपाईँले पनि सबैले टिकटकमा हेरिराख्नु भएको छ अहिले सबैले तपाईँहरूलाई पनि होइन, तपाईँले पनि एकचोटि बुढा भनेर टोक्दिनँ भनेर माया गर्नु न त नि। ल यही त हो समय। ल एकचोटि ल खै त अँगालो,
ल ल के भन्ने रे बुढा?
तपाईँलाई जे मन लाग्छ त्यही भन्नु न, तपाईँलाई मन लाग्छ।
ए बुढा त हो नि, मैले बोल्दा पनि बुढा भनेर बोलाउँछु।
लु गर्नु त, लु माया गर्नु न। अब सबैले हेरिराख्नु भएको छ नि त टिकटक तपाईँहरूको, तपाईँलाई मन पराउने रुझाउने निम बनाउनेहरू साथीहरू, उहाँले एकचोटि चाहिँ हेर्नु पऱ्यो भनेर रिक्वेस्ट गर्नुभएको छ क्या।
हजुर धेरै छ मेरो साथीहरू। हजुर हजुर
लु माया गर्नु न त नि अब श्रीमानलाई एकचोटि
माया चाहिँ गर्दिनँ म, यसरी अँगाल मार्छु है,
अँगालो मार्नुहुन्छ।
ए माया चाहिँ नगर्ने
नगर्ने बुढोलाई अँगाल मार्छु म।
हो तपाईँले पनि अँगालो मार्नु ल।
ल ठिक छ।
ल यो तपाईँहरूको जोडी कहिले पनि नछुटोस्, कहिले पनि नटुटोस्, सधैँ यसरी नै अँगालेर सँगालेर
हजुर
हजुर हजुर
तपाईँहरूको माया रहिरहोस्, मेरो तर्फबाट पनि यो भन्न चाहन्छु होइन।
हजुर
हजुर हो
होइन हो कि होइन? अब उहाँले पनि त्यसो गर्दिनँ भन्नुभयो र अब त्यसरी मन दुखाउँदिनँ भनेर भन्नुभयो होइन।
हजुर
अब तपाईँहरूको जोडी पनि मिल्छ नि त, तपाईँले पनि अब साथ दिनुभएको रहेछ, यस्तो अशक्त मान्छे हो।
हजुर होइन त म भन्छु एउटा कुरा, त्यस्तै बुढी भएको भए अनि 2 वर्षपछि देख्दाखेरि अनि कस्तो हुन्थ्यो त, अनि त्यो बुढीको मन कस्तो हुन्छ त?
हो हो हो
अनि त्यो त्यस्तो हुँदाखेरि अनि ए यो त यस्तो पो रहेछ भनेर छोडेर जान्थ्यो होला सायद, होइन?
हो हो।
तपाईँहरूले पनि बुझ्नु न।
तर तपाईँले चाहिँ नि
तर त्यस्तो मन मेरो छैन,
यहाँ सुन्नु न, तपाईँले चाहिँ खुट्टा चाहिँ किन नदेखाउनु भएको नि पहिला लभ पर्दाखेरि?
थाहा थियो उसलाई, थाहा थियो।
थिएन। तर मैले सोद्धाखेरि यसले के भन्थ्यो, एउटा औँलो मात्रै छैन भन्थ्यो कि, बुढो औँलो छैन भन्थ्यो।
हो त्यसो भन्नुभएको थियो।
खोइ म बिर्सेको अहिलेको कुरा नि होइन त्यो।
अनि तपाईँको हेरौँ हेरौँ भन्दा भन्दै बादशाह जन्मियो भन्दै हुनुहुन्थ्यो नि।
बादशाह जन्म्यो,
हेर नदेखेकन ए अलिकति आउनुहोस् त, अलिकति आउनुहोस्। अनि यहाँ सुन्नु न, होइन यो एउटा हाम्रो पहिलाको बितेको दिनको कुराहरू हो।
बादशाह जन्म्यो,
अनि तपाईँले यसले के भन्दै हुन्थ्यो, यसले नदेखेन त बच्चा जन्मियो भन्दै हुन्थ्यो, के पो भन्दै हुन्थ्यो एकचोटि भनिदिनुहोस् न।
हजुर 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 मैले बिर्सिसकेँ त्यो त।
होइन यसले मेरो श्रीमानले नदेखाए बच्चा जन्मियो भन्दै हुनुहुन्थ्यो नि।
होइन, खुट्टा नदेखाई,
हो मैले कतिचोटि हेर्ने भनेर कोसिस गर्यो तर देखाउनु भएन। अनि यसले के भन्यो, म खुट्टा देखाउँछु तँलाई, खुट्टा तैँले खुट्टा देख्यो भने तेरो मन घिन्न हुन्छ भन्नुभएको थियो कि, तर हुँदैन हेर्ने भन्दाखेरि त मेरो बुढाले देखाउनु भएन कि मलाई।
हजुर ए देखाउनु भएन, कति वर्ष देखाउनु भएन?
त्यस्तै 2 वर्ष जति पछि देखेको मैले।
ए ल ठिक छ, एकदमै
खुट्टा नदेखी बच्चा जन्मियो।
जन्मियो।
जन्मियो होइन। अनि पछि देख्नुभयो,
पछि देख्यो।
पछि देख्नुभयो।
श्रीमानले देखाउनु भएको मलाई।
ए ल हेर भनेर है के भन्नुभयो अरे?
मेरो त छोरो भने छोरा छ, छोरी भने छोरी छ, तैँले छोडेर गएर मलाई के चाहिँ हुन्छ र भनेर ल हेर्ने हो भनेर देखाउनु भएको हो।
पागल पागल कुरो गर्छ यसले।
हो कसम हो,
हो भनेको
के अरे?
मैले त गाडीमै भनेको हो पहिला, होइन र?
पागल पागल कुरो गर्छ।
होइन होइन सही कुरा भन्नुभएको होला।
सरहरूले थाहा छ नि होइन?
तपाईँ दुईजना सोझो हुनुहुन्छ होइन, हो कि होइन?
हो सोझै हो,
सोझै हो नि होइन, सोझो मान्छे
हो
सोझो मान्छे हो।
अन्त होइन, हो कि होइन?
टिकटकमा पनि टिकटक लागेको पनि यस्तै उयोहरू भन्नुहुन्छ, म भनिदिन्छु साथीहरूलाई।
ए कसो भन्नुहुन्छ?
म सोझो मान्छे, दायाँ बायाँ हेर्नुहुन्न, यसले मलाई आँखा लाउँछ भनेर भन्नुहुन्छ, अनि म भनिदिन्छु साथीहरूलाई।
ओ त्यसो भन्नुहुन्छ साथीहरूले है।
हजुर
अनि उहाँलाई चाहिँ सोध्नुहुन्न साथीहरूले श्रीमान?
सोध्नुहुन्छ, बुढो देख्यो भने बुढो खोइ भन्छ कुनैले, कुनैले भेनाजी खोइ भन्छ, कुनैले दाइ खोइ भन्नुहुन्छ।
एकदमै एकदमै माया गरिदिनु भएको छ।
हजुर
उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँले सहयोग सपोर्ट गरिदिनु होला। उहाँहरूको टिकटकमा नाम के छ?
सोममाया।
सोममाया
सोमु माया।
सरगम लामा थियो, अहिले ऊ सरले चेन्ज गर्नुभएको छ अहिले।
ए के छ अरे अहिले?
सोममाया।
सोमु माया, सोमु माया छ, उहाँको आफ्नै नाम छ। त्यो टिकटकलाई फलो गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सकेको सहयोग चाहिँ एकदमै जरुरत छ, किनकि हेर्नुहोस् श्रीमानको खुट्टा चाहिँ अलिकति चाहिँ अशक्त अवस्था छ होइन। उहाँको जन्म नै त्यस्तै हो तपाईँको,
खोइ खासै थाहा भएन मलाई त, आगोमा परेको रे भन्नुहुन्छ।
एकदमै अशक्त छ।
ठुलो काम गर्न पनि सक्दैन होइन।
सक्दैन,
यी चाहिँ चेलीले चाहिँ काम गरेर ल्याउने, सब्जी बनाउने, काम गरेर पैसा कमाएर ल्याउने गरेर श्रीमानले घरमा बसेर खाना बनाउने, सब्जीमा नुन चर्को हाल्ने श्रीमानले गर्नुहुन्छ है।
हजुर हजुर।
त्यस कारणले सपोर्ट गरिदिनु होला, तपाईँहरूको सपोर्टको जरुरी छ यी जोडीलाई। दुईजना बच्चा छ, बच्चा पढाउनु पर्यो, खानु पर्यो, त्यस कारणले तपाईँहरूले सपोर्ट गर्नुभयो भने पक्कै पनि यी यस्ता यस्ता हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले अगाडि बढाउन सकिन्छ पनि भन्न चाहन्छु है त। सपोर्ट त गर्नु पऱ्यो नि त तपाईँलाई होइन? अब होइन, के भन्न चाहनुहुन्छ?
गर्नु पर्यो हो। धेरै उद्यात छ नि त मलाई, हामीलाई त अब्जेक्सन।
सबैले हेरिराख्नु भएको छ, तपाईँलाई सपोर्ट गर्न सपोर्ट आह्वान गर्नुहोस्, तपाईँले के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
खोइ के भन्ने त अब,
सहयोग गरिदिनु भन्न चाहनुहुन्छ होला नि त।
त्यही चाहन्छु हुन्छ। मैले त्यही भन्छु, सहयोग गरिदिनु होला साथीभाइहरूले। टिकटकको साथीहरू पनि धेरै हुनुहुन्छ होइन, तर तिनीहरूले पनि गिफ्टहरू फुलहरू फाल्नु भइरहेछ।
एकदमै एकदमै यसरी नै गर्दै सपोर्ट गर्दै लानु होला।
हजुर
तपाईँ के भन्न चाहनुहुन्छ?
अब त्यही हो, अब सहयोग गर्न मन हुनेहरूले गरिदिनु होला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ?
हजुर।
पक्कै पनि सहयोग गरिदिनु होला। मेरो तर्फबाट पनि, हाम्रो सबै टिमको तर्फबाट पनि उहाँहरूलाई सहयोग गर्नुभयो भने एकदमै राम्रो हुनेछ, किनकि अवस्था श्रीमानको होइन, कमाउने अवस्थै छैन नि त होइन, अशक्त छ नि त।
हजुर छैन, यो एउटा गलेजो बुन्ने मात्रै हो, के गरेर यो पनि पोहोर पर एकचोटि बन्द भएको थियो। अब श्रीमान सधैँ हुने मान्छेहरू त श्रीमान गयो कमायो ल्यायो होइन, बिहान जान्छ बेलुका पैसा ल्याउँछ तरकारी खानुहुन्छ। मेरो त कसले ल्याउँछ, श्रीमान यस्तो अवस्था छ, ल्याउने मान्छे कोही पनि हुँदैन। अनि मैले के सोच्यो, बरु अलिअलि साग बेचेर पनि अलि त तेल मसला खानु हुन्छ कि, बालबच्चालाई अलि मिठो मसिनो खुवाउन सक्छ कि भनेर म साग बेचेर पनि हिँडेँ त्यो लकडाउन हुँदाखेरि।
साग पनि बेच्नुभयो,
साग बेचेकै हो। अब के गर्नु त अनि, बुढोलाई यस्तो काम गर्न जाऊ उस्तो काम गर्न जाऊ यसरी ल्याऊ मैले अहिलेसम्म भनेको छैन। मेरो श्रीमानको अवस्था यही छ भन्नु सकेको पनि छैन। यस्तो लाउने यस्तो खाने अहिलेसम्म यसरी लाउनु मैले पाएको छैन, खान पाएको छैन पनि भनेको छैन। मैले बिहे गरेर 10-15 वर्ष भइसक्यो, मैले त्यस्तो भनेको छैन।
त्यस्तो भन्नुभएको छैन। जे होस् तपाईँको श्रीमानलाई साथ दिँदै जानुभएको छ।
मैले साथ दिँदैछु।
अस्ति चाहिँ टेन्सन भएर
टेन्सन भएर हो म त
निस्केर भाग्नुभयो, बिहानको राति भाग्नु पऱ्यो होइन,
भागेको। बिहान 6:30 बजे हो।
खसक खसक पनि नगरिकन कुद्नुभयो,
अब के खस खस गर्ने त अनि, बाहिर निस्केपछि त चप्पल त बजाइहाल्छ नि, यसरी बस्छ नि त अनि हिँडेपछि।
चप्पल बज्यो। अनि तपाईँको श्रीमानले चप्पल बज्यो भने थाहा पाएन रहेछ नि त नि,
यो त बिम्जेको थियो,
बिम्जेको थियो, बिम्जिनु भएको रहेछ त।
मसँग चुरोट माग्नु भएको, अनि मैले त्यहाँ किचन र्याकमा छ भनेर म निस्केर गएको।
हजुर, बिम्जेको अनि थाहा पाएको अरे त तपाईँले।
अँ, झोलामा खोइ के लुगा चेन्ज गरेर आएको थियो रहेछ।
एउटा सुरुवाल चेन्ज गरेको मैले, अरू चाहिँ गरेन।
मैले त अब त्यसरी जान्छु भनेर त के थाहा त अब।
ओ भरे पर्खिँदा पर्खिँदा आउँदै आएन, फर्किँदै फर्केन।
आएन, अँ फर्केन।
अनि त्यतिखेर त तपाईँले चरीले त छाडेर गइहाल्यो, हेर्दा हेर्दा अर्काकै भइहाल्यो भन्ने सोच्नु भएको रहेछ नि त होइन? होइन
अर्काको हुने के सोचले हिँडेको होइन म, अनि
हो र? के सोचले हिँड्नु भएको त?
म त एउटा टेन्सनले हिँडेको मान्छे हो नि त। अनि हावा खानालाई
ओ हावा खानु, जस हावा खाएर आउनुभयो होइन, भिडियो देख्नुभयो होइन, खोजेको श्रीमानले।
हजुर
श्रीमान रुँदाखेरि तपाईँको आँसु तप तप चुयो होला नि तपाईँको पनि।
मेरो त श्रीमान रोएर चाहिँ होइन, मेरो बालबच्चा रोएको देखेर चाहिँ झरेकै हो, मेरो आँसु झरेको।
अनि तपाईँलाई
त्यतिखेर त अनि रिसले हिँडेको मान्छे अनि कहाँ माया लाग्छ त, श्रीमानको माया लाग्छ त। त्यसले जे भनेको त्यही सब त के अरे दिमागमा खेलिरहन्छ। अनि श्रीमानको त माया लाग्दैन नि त्यतिखेर, अहिले पो लाग्छ त अनि।
ओ अहिले लाग्छ।
अहिले त धेरै धेरै लाग्छ अहिले त,
अनि यहाँ सुन्नु न, तपाईँले चाहिँ के, तपाईँले चाहिँ श्रीमतीले सम्झेर नै त्यो तपाईँको आँखाभरि आँसु झार्नु भएको हो?
हजुर हजुर हजुर।
आमामामा, तपाईँलाई सम्झेर झारेको अरे त नि।
खै होला।
तपाईँ चाहिँ निष्ठुरी बनिदिनु भएको अनि त्यतिखेर
हो, म त लास्टै भएपछि त म त यस्तै सोझो मान्छे हो। अब हिँड्दै हिँड्दा कतै ठोक्यो भने चाहिँ फर्केर हेर्न सक्छु होला मैले, ठोकेन भने म सिधै हिँडेको मान्छे हो म त, हिँडे हिँडे कि थाहा छैन त्यस्तो।
हिँडेको हिँडेकै कहाँ पुग्छु थाहा छैन, कुन ठाउँमा पुग्छु थाहा छैन,
एउटा दिमागले चाहिँ सोध्छु म यो ठाउँमा जान्छु भनेर जान्छ, तर पुग्नु चाहिँ पुग्छ, कसो गरी पुग्छ के गरी पुग्छ मलाई थाहा हुँदैन।
त्यो गन्तव्यसम्म चाहिँ पुग्नुहुन्छ।
त्यति पुग्नुहुन्छ मलाई थाहा हुँदैन,
अनि पछाडि मोडेर हेर्नुहुन्छ कि हुन्न?
हेर्दैन म त।
हेर्नुहुन्न,
ल पछाडि श्रीमान आउँदै हुन्छ कि
त्यो सोध्दै सोध्दैन मैले त, म त छोडेरै जान्छु, योलाई छोड्छु भनेर हिँड्छु, तर म फर्केर चाहिँ हेर्दैन।
हेर्नुहुन्न।
अगाडि आइदियो भने श्रीमान
अगाडि आयो भने यसरी फर्किने।
तैपनि त अब श्रीमानलाई छोडेर गएर 2-3 दिन बित्यो भने त श्रीमानको याद झलझली आउँछ होला नि त।
याद चाहिँ होइन, त्यसले भनेको शब्द चाहिँ आउँछ।
के शब्दहरू आउँछ,
अब त्यसले यसले जे जे बोलेको छ त्यो त्यो आउँछ नि।
कस्तो कस्तो बोलेको छ अहिलेसम्म?
अहिले त राम्रै बोल्नुभएछ।
आमा राम्रो है, कसो कसो भन्दै भन्नुभएको छ ल भन्नु त अहिले। मायालु होइन, सँगै जिउला
हजुर, सँगै मर्ला, अब यसरी नजानु,
सँगै मर्ला, नजानु, अनि अरू
त्यस्तो भन्नुहुन्छ। अरू सँगै मरिजाउँला भन्नुहुन्छ।
सँगै गरी खाउँला, छोराछोरी आमामामा सँगै मरिजाउँला नि भन्नुहुन्छ।
हजुर।
फुल टिपेर त दिनुभएको छैन नि?
फुल त अब के कहाँको फुल दिनु, यहाँ रुख पनि छैन, फुलको रुख पनि छैन।
ए यहाँ फुलको रुख छैन है, भए त दिनुहुन्थ्यो होला होइन?
हजुर, दिनुहुन्थ्यो होला।
पक्कै पनि भए दिनुहुन्थ्यो फुलको फुल।
दिन्थ्यो होला।
एकचोटि सोच्नु त कसरी दिनुहुन्थ्यो होला तपाईँले फुल दिँदा? ला बुढी भनेर दिनुहुन्थ्यो कि लिनुहोस् बुढी भनेर दिनुहुन्थ्यो कि कसरी दिनुहुन्थ्यो? एकचोटि एकचोटि।
खै अहिलेसम्म कसैले दिएको छैन फोन।
ए हो र, तपाईँको श्रीमानले यहाँ फुलै फुल भएको भए कसरी दिनुहुन्थ्यो होला त तपाईँले सोच्दाखेरि चाहिँ?
हजुर
खोइ मैले पनि दिएकै छैन,
यसो हो र, फुल दिया दिनुभएको छैन।
बुढोले पनि छैन।
अब कुनै ठाउँबाट फुल लिएर दिनुहुन्छ होला नि त, यस्तै माया प्रीति बसिराखोस् भन्ने, यस्तो फुल जस्तै फुलिरहौँ हामी भन्दै भन्नुहुन्छ होला नि त।
अब त्यस्तै मनले सोचेर दियो भने थाप्छु म, नभए त नल्यायो भने के थाप्नु त अनि।
हजुर। ए लिएन भने चाहिँ थाप्नुहुन्न त्यो फुल?
हजुर हो,
तर तपाईँ कहिले कहिले चाहिँ उहाँले फुल सोचेको तपाईँ काँडा बनेर
बस्दैन।
बस्नु हुँदो रहेछ। ए बस्नुहुन्न, काँडा बन्नुहुन्न श्रीमानको लागि तपाईँ काँडा बन्नुहुन्न।
हुन्न हुन्न, अब चाहिँ त्यस्तो हुँदैन, हुन्न, म फुलै बन्छु अब।
अब आमामामामामा फुलै बन्नुहुन्छ।
हजुर
तपाईँको श्रीमती त अब तपाईँको नजरमा तपाईँको जिन्दगीमा फुल बनेर आउँछ अरे।
हजुर
तपाईँ के भमरा बनी चुमिराख्नुहुन्छ?
हजुर हजुर हजुर।
चुम्नुहुन्छ भमरा बनी? तपाईँलाई पनि तपाईँ फुल बनी जिन्दगीमा आउनु भने पक्कै पनि उहाँले पनि भमरा बनी चुमिराख्छ अरे।
हो।
एउटा लु गाइदिउँ न त, फुलको थुङ्गा हो कि भन्ने म पनि गाएर सुनाइदिन्छु ल। ल एउटा थुङ्गा हो कि
फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि।
होइन, तपाईँको नाम के पो?
सोमोमाया
सोममाया
सोमायाकै नामबाट एकचोटि मिलाएर गाइदिनु त यो गीत।
आउँदैन नि सर मलाई त्यसो।
आउँदैन?
ए मेरी सोमु माया।
आउँदैन आउँदैन।
यसो भनौँ न, यसरी यसरी क्या, बगैँचामा नजाऊ सोममाया। तपाईँको नाम पो के हो? तपाईँको नाम त के पो?
वीर सिंह थिङ भन्छ।
बिर्सी
वीरसिंह थिङ आएर चुमिदेला, सोमुलाई सम्झेर, सोमुलाई सम्झेर। एकचोटि हानिदिनुहोस् त ल।
भयो सर अब।
होइन एकचोटि एकचोटि ल।
आउँदैन, भन्नु पर्दैन होला।
होइन नि, यो त यस्तो राम्रो तपाईँहरूको जिन्दगीमा यो चाहिँ कुराहरू शब्दहरू बोल्न मन लाग्यो क्या। तपाईँहरू मिलेर बसेको देख्दा सदा सदाबहार यस्तै भइरहेको छ तपाईँको जीवन, हो कि होइन?
हजुर
ल एकचोटि गाइदिनुहोस् ल।
त्यसरी मिलाएर त गाउन आउँदैन नि सर मलाई, आउँदैन नि।
आउँदैन? तपाईँलाई आउँछ होला, तपाईँले आउँदैन?
आउँदैन मलाई त, आउँदैन।
र कुनै गाना लु एकचोटि, अब अन्तिम अन्तिममा छु।
त्यो टिकटकको क्यामेरा किन धमिलो आएको त्यो नि खुलाइदिनु।
ए त्यो फोन टिकटकको क्यामेरा चाहिँ मेरो त्यो फोन पुरानो भएर हो। मैले योभन्दा नि एक वर्ष अगाडि किनेको 4000मा सेकेन्ड ह्यान्डमा, अनि धेरै पुरानो भएर अनि साथीहरूले क्यामेरा पुस्नु क्यामेरा पुस्नु भन्नुहुन्छ, अनि क्यामेरा नै त्यस्तो छ, पुसेर के
दर्शकबिन, यी जोडीहरूलाई क्लियर रूपमा राम्रो अनुहार हेर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पक्कै पनि एउटा फोन गिफ्ट दिनुभयो भने पक्कै पनि हेर्न सक्नुहुनेछ पनि भन्न चाहन्छु। कि कसो?
हो, यो कहिले यो मल के अरे उसमा बस्दाखेरि कहिले त झ्याप्पै जान्छ।
झ्याप्पै जान्छ है, अनि लाइफै बस्नु मिलेन होइन।
हजुर मिलेन, फेरि खोल्नलाई फेरि कहाँबाट किन्नु छैन, के गर्नु, बच्चाहरूलाई छैन, बच्चाहरूलाई दिन पनि त छैन पर्यो।
अब किन्नु त किन्नु कहाँबाट किन्नु? सब्जी खाने पैसा छैन, चामल खाने पैसा छैन, बच्चालाई पढाउनु पऱ्यो दुईवटा बच्चालाई, एउटा गलेन्चा बुनेर कति पो पुग्छ र, त्यो पनि श्रीमान सक्दैनन्, खाना पकाउँछन्,
हजुर त्यही त, सक्दैन, पकाउँछ त्यही
नुन चारको हाल्छ,
नुन चर्को अहिले चर्को हालेको छैन, छैन है, चर्को हाल्नु नि चाख्नुहुन्छ, मैले अस्ति
नुन चारको छैन छैन।
चाख्छु।
सिकाएको थिएँ नि, पहिला चाख्नु अनि मात्रै पकाउनु भनेर है।
हजुर हजुर अँ कम छ भने
मिठो बनाउनु है भाइ, नत्र फेरि बुढी अस्तिको चाहिँ हिँड्छ नि फेरि।
अब त हिँड्दैन, अब त किनभने होइन, तपाईँहरूको सम्बन्ध सुमधुर भइसकेको छ नि त, मिलिसकेको छ होइन।
भयो हजुर, मिलिसक्यो हजुर।
अब कहिले नछुटिने नाता जोडिसक्नु भएको छ श्रीमान श्रीमतीको होइन,
हजुर हो हजुर हो हो।
हो नि होइन? र अब अन्तिम अन्तिममा हामी छौँ होइन। अब तपाईँहरूकै चाहिँ कुरा चाहिँ केही कुराहरू अझै लिनुहोस् न उहाँहरूसँग। साह्रै मन पऱ्यो तपाईँको आवाज, सबैभन्दा मन पऱ्यो अरे क्या, त्यही भएर हामी आएको होइन।
हजुर हजुर।
तपाईँको आवाज मनपर्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु त, अब धन्यवाद भन्न चाहन्छु,
धेरै धेरै धन्यवाद।
अन्तिममा डायलग फेरि सुनौँ होला हौ,
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो टिकटकको साथीहरूलाई भन्न चाहन्छु।
अन्तिममा तपाईँको भाइरल भएको स्वर एकचोटि सुनाइदिनुहोस् फेरि।
म त सोझो मान्छे भन्ने चाहिँ
अलि बेसरी हुन,
अलि बेसरी भन्न भन्दै हुनुहुन्छ त्यसमा।
म त सोझो मान्छे, दायाँ बायाँ हेर्न हुँदैन, यसले मलाई आँखा लाउँछ भन्छ।
अनि भाइको पालो
मैले त बिर्सिसकेँ सर।
तिमीले भनेको थियो हौ, तिमीले अनि उ त्यो गरेर एडिट गरेर
एडिट गरेर अरे
अनि मलाई टक्छा टक्छा पनि भन्नु थियो नि, त्यो पनि भनिदिनुहोस् न।
मलाई टोक्छ होइन, मैले श्रीमानलाई चाहिँ टोक्छ भनेको हो, टोकेकै हो मैले त, हो टोकेकै हो।
ए अँ, टोकेकै हो, सबै टोक्नु भयो
कुनै साथीलाई टिकटक लाइभमा आउने साथीले के भन्छ, ओहो यस्तो बुढी त दुश्मनले पनि नपरोस् है, टोक्ने बुढी त भनेर
हो, त्यसो भन्छ।
पढाउनुहुन्छ कि।
रगत निस्किँदैन, डाम मात्रै बस्दो रहेछ है।
हजुर हजुर,
हजुर
दुख्नु चाहिँ दुख्छ नै,
दुख्छ,
दुख्छ होला।
100% दुख्छ,
किन नदुख्नु, अब त्यत्रो डाम पैसकेपछि दुख्छ।
दुख्छ। कपालमा समातेर यसरी तान्छ पनि, कसरी तान्छ एकचोटि देखाइदिनुहोस् त।
कसरी तान्नु त अब, यसरी तान्छ, यसरी पछारिदिन्छ मैले।
कसरी? खोइ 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 यसरी एकचोटि आमा त्यसरी
हो हो
त्यो ल
खोइ एकचोटि गर्नुहोस् त, फेरि मैले थाम्छु है, म नलड्नु।
के गर्नु त, अरे रिस त मर्नु पर्यो।
ल कसरी गर्नुपर्छ एकचोटि गर्नु देखाइदिनु न। लु कसरी चाहिँ गर्नुहुन्छ, कपालमा कसरी पक्रिन्छ हेर्नु त। अनि कसरी कसरी गर्नुहुन्छ? कपाल लामो लामो रहेछ, कसरी कसरी फाल्नुहुन्छ नि?
यसरी समात्छ मैले, यसरी अनि यसरी
आमामा त्यसरी लड्नुहुन्छ है फेरि। अनि उहाँले चाहिँ तपाईँको अनि
एउटा रिस मर्नु पर्यो नि त सर, रिस।
तपाईँको त्यसो गर्दै गर्दा श्रीमानले चाहिँ अनि के गर्नुहुन्छ?
अनि चुप लगाएर बस्नुहुन्छ,
हात त फर्काउनु हुन्न रहेछ नि त।
फर्काउँदैन, मैले त कहिले पनि फर्काउँदैन।
फर्काउँदिनँ।
ओ यस्तो पो त गुड, सोझै रहेछ त हौ तपाईँको श्रीमान पनि।
अनि के सोझो त सोझै हो त्यो, यसलाई कि त्यस्तो गर्नुपर्छ कि टोक्नुपर्छ कि चुप लगाएर बस्नलाई, नभए त बस्दिनँ।
ओ नबस्दैन,
मान्छे चाहिँ चुप लागेर बस्यो हुन्छ, मुख चाहिँ प्लेटेटेटे बोलेर बस्नुहुन्छ कि, अनि मलाई धेरै रिस उठ्छ।
मुख त पेटेटेटे गर्दो रहेछ, अनि तपाईँलाई हिर्काउनु त हुँदैन रहेछ नि त नि।
कहिले त हिर्काउनुहुन्छ, अनि नानीहरू रुन्छ, अनि यसले हिर्काउँदैन।
तर मलाई चाहिँ मेरो देखाइमा, सम्पूर्णको देखाइमा तपाईँहरू दुईजनै, उहाँ पनि सोझै छ है,
हजुर,
सोझै छ तर होइन, खाएन भने सोझै हो, खायो भने त अलिकति बाङ्गो त बाङ्गै हुन्छ नि त।
तपाईँ मात्रै सोझै होइन, उहाँ पनि सोझो छ।
अनि खाएको मान्छेको कहाँ मन उ त्यो हुन्छ त।
बाङ्गो हुँदा चाहिँ कसो गर्छ लु भन्नुहोस् त एकचोटि, बाङ्गो हुँदा चाहिँ कसो गर्छ? उहाँ बाङ्गो हुँदा चाहिँ कस्तो गर्छ ल भन्नुहोस्? यसरी यसरी बाङ्गिन्छ कि यसरी बाङ्गिन्छ कि कसरी?
खै मलाई थाहा भएन त्यो चाहिँ।
होइन बाङ्गो हुँदा भन्नुभयो नि त अनि तपाईँले
त्यो त बाङ्गो हुँदा भने त्यो भने चाहिँ अनि खाएर आयो भने अलि उयो नहुने शब्द गर्नुहुन्छ के,
कसो भन्छ? कसो भन्नुहुन्छ? कसो कस्तो शब्द?
प्लाटेटै बोल्छ होला नि।
बोलेर बस्छ त्यो रन्डी भालु जहाँसुकै जा भन्नुहुन्छ।
ए त्यस्तो भन्नुहुन्छ, त्यस्तो भन्नु हुँदैन।
अनि त्यसो भनेपछि अनि मलाई रिस उठ्छ, अनि कपालमा समातेर पछारिदिन्छ, कहिले कहिले टोकिदिन्छ, त्यही हो, पछार्छु मैले त।
हो ब्लाङ्गै नै पछार्नुहुन्छ, ब्लाङ्गै नै बच्छ पनि खाटमा कि उयोमा यस्तो सिमेन्टीमा?
ए सिमेन्टमा परोस् कि खाटमा परोस् कि म्याटमा परोस्, रिस उठ्यो भने मैले केही हेर्दैन।
त्यस्तो अबदेखि त त्यो त्यस्तै गरिहाल्यो भने, बाइचान्स गरिहाल्यो भने न होइन होइन हाम्रो चाहिँ कुरा नगरोस् भन्ने हो होइन।
होइन खायो भने म फेरि गर्छु हो। हजुर
बाइचान्स त्यस्तो कान यो कपालमा समातेर पछार्नै पऱ्यो भने हेरेर पछार्नु
अनि हजुर दुख्छ कि भनेर कसले हेरेर पछार्छ त अनि त्यसलाई। अनि रिसको झोकमा कहाँ पर्छ कहाँ पर्छ, अनि
होइन नि हो, माया हुन्छ नि त श्रीमानको। अनि होइन यस्तो सिमेन्टीमा
रिसमा त माया हुँदैन।
नगर्नु
नपछार्नु होला होइन, सिमेन्टीमा नपछार्नु होला, त्यो तपाईँको सुत्ने बेड छ नि, बेडमा पछार्दा हुन्छ बरु
हजुर हजुर यहाँ सुत बुढो भनेर
होइन। रिस उठेर यसरी तपाईँले पछार्दाखेरि ल सिमेन्टीमा पछार्यो भने भोलि तपाईँको
हुन्छ। ल ल त्यही त माया लागेर हो नि त अनि।
माया लागेर त होला त्यो पनि होइन, रगत पनि ननिकालेको तपाईँको यस्तो राम्रो तपाईँको श्रीमानको अनि टाउको फुट्यो भने रगत आउँछ नि त, के आउँदैन भन्नु त?
हजुर हजुर आउँछ हो। अब आफूसँग त्यसरी पछाडि रगत आयो भने त अब टाउको फुट्यो भने त अब आफूसँग पैसा भएन, के अरे हुँदैन, अनि खोजेर हिँड्नुपर्छ
अनि हुँदैन, खोजेर त उपचार गर्नै पऱ्यो नि श्रीमानले होइन, घाटा त तपाईँले नै हुन्छ।
परेन त्यहाँ। हो हो मलाई नै हो घाटा त।
त्यही भएर अबदेखि बाइचान्स नहोस् त्यस्तो जिन्दगीमा तपाईँहरूको होइन।
हजुर हुन्छ।
बाइचान्स भयो भने पनि यस्तो सिमेन्टीमा नपछार्नु, बेडमा पछार्नु ल होइन।
हजुर हस्।
अनि तपाईँले पनि भन्नु नि श्रीमतीले पहिला नै, मलाई सिमेन्टीमा नै नपछार, हाम्रै पैसा जान्छ है भनेर होइन।
हजुर
भन्नुहोस् न एकचोटि, भन्नुहोस्
पहिला सुरु सुरुमा चाहिँ त्यसो गरेको थिएँ, अहिले गर्दैन।
गर्दैन अब त यसले।
एकचोटि भन्नुहोस् न, र पनि भन्नुहोस् न।
हुँदैन, गर्दैन।
अब पछार्ने बेलामा चाहिँ सिमेन्टीमा नपछार ब्लेडमा पछार
म रक्सी खाँदिनँ।
खाँदिनँ होइन।
होइन, रक्सी खाएन भने त धेरै धेरै उ त्यो छ नि, देउतै हो नि मेरो बुढो त देउतै हो, खाएन भने हो।
राम्रो छ। आमामामामामा,
रक्सी खाँदाखेरि चाहिँ अलि किनभने नराम्रो शब्दहरू बोल्नुहुन्छ कि, त्यही भएर हो यस्तो भएको, नभए त यस्तो हुँदैन थियो।
ओहो। अब त्यो माझी अरे, माझी, राजु माझी, राजु माझीले तपाईँको नाम के हो?
मेरो त त्यही हो, सोममाया
सोमु भन्ने नाम पनि नलिने बनाउनुपर्छ
बनाउनु नि त अनि हो।
होइन। सम्पर्कमा छ कि छैन अहिले?
छैन सम्पर्क भयो पो बोल्नु त अनि, कहाँबाट बोल्नु त अनि?
अनि अस्ति त म त बोल्छु, म त बोल्छु भन्नुहुँदै थियो, अब बोल्नुहुन्न? उहाँले फोन गर्नुहुन्छ कि गर्नु न अहिले?
कहाँ गर्छ त अनि, सम्पर्कमै छैन।
सम्पर्कमै छैन बा कसैको मोबाइलमा गएर फोन गर्नुहुन्छ कि तपाईँ?
छैन। चेक गर्नु न तपाईँहरूले, गर्नु छैन।
चेक गर्नु होइन, हामी चेक गर्दैनौँ, तपाईँले बा गर्नुहुन्छ कि भन्ने कुरा मात्रै हो। छैन गरेको, गर्नुभएको छैन अहिले चाहिँ राजु
गर्दैन, छैन,
छैन छैन सर, छैन छैन।
माझीले? पक्कै पनि यस्तो। अनि तपाईँहरूको यस्तो जोडी ढुकुरलाई चुडाउनु फुटाउनु खोज्ने त्यो त अपराधी हो नि त, हो कि होइन?
हो त, हो त सर,
यस्तो जोडी कहिले अब यस्तो जोडी भेटिन्छ त?
हो त।
तपाईँले पनि यस्तो जोडी भेट्नुहुन्न, उहाँले पनि तपाईँ यस्तो जोडी भेट्दैन कि भेट्छ?
हजुर
भेट्दैन।
भेट्दैन नि होइन। तपाईँहरूको जोडी भनेको के हो? जोडी ढुकुर हो कि होइन?
हजुर हजुर
उहाँ भाले ढुकुर, तपाईँ पोथी ढुकुर
हो
हो
कि कस्तो भन्नु त?
हो,
र एकदमै राम्रो लाग्यो तपाईँको जोडी। यसरी नै तपाईँको जिन्दगीहरू बितिरहोस् होइन, तपाईँहरूको सुस्वास्थ्य राम्रो होस्।
हजुर
चाहिँ सम्पूर्णले पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँलाई केही न केहीमा सहयोग गर्नुहुन्छ होला होइन।
हजुर
गर्नै पर्छ, मलाई त एकदम हुँदैछ।
तपाईँ किनकि श्रीमान अशक्तको कारणले पनि होइन,
हजुर श्रीमान यस्तो छ भनेर साथीहरूले बुझेर गर्नुभएको भए धेरै धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
त्यस कारणले पनि हामी आएको छौँ यहाँनिर। तपाईँको केही सहयोग जुट्यो भने राम्रो हुन्छ भन्ने ले नै हामी यस ठाउँमा आएको छौँ तपाईँलाई भेट्नको लागि होइन।
हजुर हजुर
होइन, एउटा गरिबको चपेटामा परेका जोडीहरूले होइन को नानीहरू पछि शिक्षा मजा राम्रो पायो भने, शिक्षा पायो भने पछि नानीहरू नै तपाईँहरूको बुढेसकालको लाठी हो।
हजुर हजुर
ती नानीहरूले नै तपाईँलाई पालन पोषण गर्छ बुढेसकालमा, हो कि होइन?
हो
त्यस कारणले नानीहरूले शिक्षा दिनु चाहिँ अति नै जरुरी छ है।
हजुर।
तपाईँहरूको नानीहरूको अलिकति शिक्षामा अलिकति कमजोर छ जस्तो लाग्यो मलाई अस्ति बुझ्दाखेरि।
कमजोर छ नि।
कति वर्ष पुग्नुभयो एउटा नानी?
11, एउटा 11 एउटा 12 छ।
12 वर्ष कति क्लासमा पढ्छ?
71 होइन, 71 साल र 72 सालको हो।
तिन तिन क्लासमै हो दुईजनै।
यो स्कुल तपाईँले ढिलो लाउनु भयो कि के कसो भएर यस्तो?
अब स्कुल चेन्ज भएको भएकै भयो,
लु त्यसो नगर्नु, अब एक ठाउँमा राख्नु पढाउनु र त्यस्तो नगर्नु।
कहिले गाउँ पुगिन्छ कहिले कता।
काठमाडौँमा पढाइ राम्रो छ होइन, र अब देश विदेशबाट सहयोग गर्नुभयो भने नानीहरूले चाहिँ राम्रो पढाउनु।
हजुर हजुर
अब 12 वर्षको नानी 3मा पढ्नु भनेको त शिक्षामा एकदमै कमजोरी हो नि त, हो कि भन्नु त?
हो त, हो हो,
मान्छेलाई सम्पत्ति भन्दा पनि शिक्षाको जरुरत छ।
जरुरी छ। हजुर
सम्पत्तिले भनेको मान्छे बिगार्छ पनि, हरेक खाँदै हिँड्छ होइन,
हो, हजुर हजुर
हजुर
अशिक्षा पनि बनाउँछ। खाएपछि जे पायो त्यो बोल्छ, मान्छेलाई कुट्छ मार्छ।
हजुर
अशिक्षा पैसा ठुलो होइन, शिक्षा ठुलो।
हजुर
शिक्षित भएपछि मान्छेले बुझेपछि पैसा पनि कमाउँछ, यो वेमा यो काम गर्नु नहुने रहेछ भनेर बुझ्छ पनि, हो कि होइन?
हजुर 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 हो।
त्यस कारणले तपाईँहरूको नानीहरूको अलिकति शिक्षामा कमजोर रहेछ। अबदेखि तपाईँहरूलाई पक्का नै शिक्षाको लागि कसैले सहयोग गर्नुहुन्छ होला होइन, गर्नुभयो भने हामी आउनेछौँ, तपाईँहरूलाई भेट्नेछौँ।
हजुर
र शिक्षा चाहिँ अनिवार्य राम्रोसँगले नानीहरूलाई पढाउनु होला, बरु एक छाक नखानु होला, नानीहरूलाई पढाउनु होला होइन।
हस्।
कोचिङ लाउनु होला, ट्युसन लाउनु होला, कमजोर छ होइन चाहिँ त्यसरी लगाएपछि अलिकति चाहिँ जान्ने भएपछि क्लास बढाउँदा पनि हुन्छ है नानीहरूलाई है।
हजुर हजुर हजुर
अहिले 12 वर्षको 3 क्लासमा भनेको एकदमै चाहिँ पढाइ कमजोर छ है त।
कमजोर छ नि। हजुर
ल अब तपाईँहरूलाई दर्शकले भन्दै हुनुहुन्थ्यो गीतै अब राम्रो गाउनु आएन तपाईँलाई नि,
मलाई आउँदैन,
आउँदै आउँदैन।
आउँदैन।
उहाँलाई चाहिँ अलिकति आउँदै रहेछ अलिक पूर्वेली गाना एउटा तपाईँले गाना सुनाएर, श्रीमतीको लागि सुनाएर
श्रीमतीको लागि, श्रीमती
आउँदैन नि खै श्रीमतीको लागि त मलाई।
अनि बिदा मागौँ, एउटा गाना गाइदिनुहोस्।
एउटा गाएर बिदा हुँ ल।
कुन गीत गाइदिउँ त सर?
एउटा अब त्यो जाने हो गाना,
आउँदैन नि सर।
जाने हो गाना।
तामाङ त अनि अघि नै गइसकेँ मैले।
यो मलाई छोडी नजाऊ पो तिमीलाई लाग्ला है, बिरानो त्यो ठाउँमा बस्नु पर्ला है, मेरी माया जेर तिमीलाई भिज्ला है आँसुले पछ्यौरी, भिज्ला है आँसुले पछ्यौरी।
पाप तिमीलाई लाग्ला है, बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है, मेरो माया सम्झेर तिमीलाई भिज्ला है आँसुले पछ्यौरी, है पछ्यौरी। Thank you, यति नै हो।
एकदमै राम्रो है, राम्रो। फेरि अर्को पनि एउटा गाना दिउँ, अन्तिम तपाईँहरूको गाना सुन्न चाहनुहुन्छ क्या सम्पूर्ण दर्शकहरू। अन्तिममा एउटा गाना कुन ल तपाईँले जानेको?
अब त कुन, मलाई त खासै आउँदैन क्या गीत गाउन।
मलाई झन् के पनि आउँदैन।
एउटा
खै त गीतै आउँदैन।
एउटा ल यो गाइदिउँ नि त। हाँस्नलाई ओठ खोली
आँखाभरि आँसु भयो, बाँच्नलाई साथ दुनियाँ टाढा भयो, यो मायाको संसारमा, यो मायाको संसारमा आज धेरै जाल भयो, आज धेरै जाल भयो।
आँसु भयो, बाँच्नलाई साथ रोजे यो मायाको संसारमा, यो मायाको संसारमा जाल भयो, धेरै जाल भयो। तिम्रो लागि बाँच्छौँ भने आफै भित्र लागे मर्न, तिम्रो लागि बाँच्छौँ भने आफै भित्र लागे मर्न, कहिलेदेखि सिक्यौ भन मुटुभित्रतिर छिर्न।
आफै भित्र लागे मर्न, आफै भित्र लागे मर्न, कहिलेदेखि सिक्यौ भन मुटुभित्रतिर छिर्न।
यो गाना सम्झेर तप तप आँसु चुहिरहेको थियो तपाईँलाई छोडेर जाँदा है, बुझ्नुभयो?
हजुर। बुझ्यो।
त्यो पिन्जडामा पारेर तपाईँ छोडेर जानुभयो अरे भनेर पिन्जडा भनेपछि अब बालबच्चासँग त पिन्जडै परे जस्तो भयो नि त।
हजुर।
अब विवाहै नभएको बच्चै नभएको भए त होइन आनन्दै हुन्थ्यो नि त, पिन्जडामा परे जस्तै भयो नि त
हो।
हजुर हजुर
होइन। त्यस कारणले गर्दाखेरि अब यो गाना पनि सुनिहाल्नु भयो होला उहाँहरूको गाना सम्पूर्णले भिडियो सक्दो सेयर गर्नुहोला। र पहिलो कुरा चाहिँ म त्यही भन्छु, नानीहरूको शिक्षा धेरै कमजोर छ, त्यस कारणले गर्दाखेरि तपाईँहरूले उहाँ टिकटक लाइभ बस्नुहुन्छ, सक्दो गिफ्टहरू हान्नुहोला, सपोर्ट गर्नुहोला टिकटकमा। र हामी के चाहन्छौँ भने उहाँहरूभन्दा पनि दुईजना नानीको शिक्षा राम्रो होस्। एकदमै कमजोर छ शिक्षामा, 12 वर्षको नानीहरू 3 क्लासमा पढ्नु भनेको एकदमै कमजोरी हो। त्यस कारणले सपोर्ट गरौँ, एउटा नानीको भविष्य बनाऊँ पनि भन्न चाहन्छु यी जोडीले को है, यी जोडीको नानीको। र यी जोडीलाई माया गरिदिनु होला, अझै टिकटकमा सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन।
हजुर हजुर
ल यति नै गरौँ है, हस्।
हस्।